खुल्यो खुल्यो। ल आज चाहिँ हामी चारजना जाँदैछौँ। कहाँ जाँदैछौँ थाहा छैन, अब जहाँ पुगिन्छ त्यहीँ जाने आज यसको।
जहाँसम्म पुगिन्छ त्यहीसम्म पुगेर आउने।
किनकि आज वेदर पनि त्यस्तो राम्रो छैन, धुम्म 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 छ, हावा पनि चलिरहेछ। प्रोबब्ली हामी जाने भनेको सी नै हो, समुद्र जाँदैछौँ। समुद्र देखाउनु पऱ्यो होइन, हेर्नु पऱ्यो, त्यस्तो त्यस्तो कुरो। ल सी you. ल अब हामी जाने ठाउँमा ट्रेन कुर्दैछौँ। ट्रेन कति बजेको छ भन्दाखेरि 11, 12, 13, 14, 2 मिनटमा ट्रेन आउँछ अब।
अब यो वेदर पनि खुल्यो।
ल अनि हामी ओफुना, अनि अब बेलुका त्यहाँनिर सनसेट राम्रो हुन्छ क्या, सनसेट हेर्ने, त्यहाँ खाजा खाने अनि आउने हो है त। जापानिज खाजा खाने हो, कपडा कता लाग्छ भनेको
मिठो नलाग्ला।
मिठो मिठो, तर अब कुखुराको मासु सासु खाउँला।
लागे लाग्छ, नलागे छोडिदिए त नि।
कुखुरा त पैसा दिनुपर्छ।
होइन, अलिक खाने मिठो लाग्ने खाउँला न, त्यो पाउँदैन त्यो।
अचम्म छ है, आफै लाग्छ हेर न, राम्रो हुनेछ। बुढाबुढी गफ गऱ्यो होइन त, यसरी गयो होइन।
दुइटाको
कसले जित्छ?
कहाँ जाने रे घुम्नु?
हामी त समुद्र हेर्न जान्छौँ।
समुद्र हेर्न जाने भने।
एउटा सिमाना भन्दा चाहिँ के टापु छ यता रबिन, त्यो टापु हेर्न जान्छौँ।
एक्सिडेन्ट हुनु पर्ने हो र।
आइसिस हुनुपर्छ त नि।
आन्ताई हिदारीबाट नोरिटाई गर्नु।
हान त हेरेर चाहिँ कता हो?
खोइ आन्ताई भनेको त मलाई पनि थाहा छैन।
ल ल ल जाउँ उतापट्टि हो। पुरै फुरुङ्ग भएर हिँड्दै हुनुहुन्छ यहीँ। रातो, यो रातो रानी मम्मी हो, बुवा हो, भाइ हो। ल हिँड्दै हुनुहुन्छ। मोनो रेल चढ्न, जापानको एडभान्स टेक्नोलोजीको रेल चढ्न हिँड्दै हुनुहुन्छ। ल ठिक छ नि, खुट्टा दुखिरहेको छ के गर्ने, यस्तो सहनै पऱ्यो।
हुनु छ,
तर मलाई मजाले निन्द्रा पुग्यो, पुग्ने चाहिँ त्यस्तो केही नै भएन।
जिउहरू छैन।
राम्रो ठाउँमा आइपुग्यो है त हामी त। यो म्याकडोनल्ड्स भन्छ यसलाई, म्याकडोनल्ड्स।
お泊まりの方に対して利用しやすい環境整備を図ることを目的とした声かけサポート運動を実施しております。
एकछिन यहाँबाट सिनारी हेरौँ कति राम्रो आउँछ। हेर्नुहोस् यहाँबाट हेर्ने दृश्यहरू यो यही हो।
राम्रो
यो सफा हेर्नु नि, सफा कति रहेछ।
पुरै नगर्नु।
अब त्यहाँ पारिपट्टि छ नि, यतापट्टि चाहिँ त्यो प्रशान्त महासागर छ, त्यहाँ हामी त्यही हेर्ने।
डाँडा पनि डाँडा डाँडा रहेछ।
डाँडा देखियो, धन्न तपाईँले डाँडा देख्नुभयो।
त्यहाँ पुग्दा कति होला कति होला।
त्यो हिजोको घर देखाएको थियो, हिजोको घर कति टाढो थियो, हिजोको घर कति टाढो थियो त, कहाँ कहाँ
तर
ल हो। अनि कस्तो लागिरहेको थियो हेर्नु त्यहाँ? अझ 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 राम्रोसँग खुला भए झन् राम्रो हुन्थ्यो।
राम्रो लाग्छ तर
अझ आएन पानी।
अझ पानी परेन, आज पानी पर्ने देखाएको थियो पुरै। एनोसिमा भन्ने र एनोसिमा एनो आइल्यान्डतिर हामी प्रस्थान हुँदैछौँ, जाँदैछौँ, हामी प्रस्थान हुँदैछौँ। मोनोरेलले के भयो त मामी? झुन्डेर हिँड्ने रेलले झनै बमिटा होइन,
गभर्मेन्ट आउला आउला जस्तो भयो।
गाडी जस्तै हल्लाउँदो रहेछ नि त। भुइँमा गुड्ने रेलै ठिक।
बुबालाई त बुवासँग त
पिज्जा खाने ठाउँ।
कवाई भन्ने वर्डलाई कसरी चाहिँ बुझ्ने अब?
अरे हामी
यहाँ
पाउनु त्यसमा चाहिँ मलाई देखाउनु त। ल के भन्नु छ नि भन्नु है।
हामीले समुद्रको छेउमा आएर आइसक्रिमहरू खाँदैछौँ किनेर।
हो
अब जुस खान लाग्यो भन न, म खाने जुस त
मम्मी हाल्नुहोस्। माया नदिने है, माया नदिने है।
नदिने।
जे कोही जुस खाने, कोही चाहिँ आइसक्रिम खाने, कोही पानी खाने, यस्तै छौँ हामी।
ल
चारजनामा आफ्नो आफ्नो चोइस अनुसार
कान्छ
ल चियर्स।
खाँदैछौँ, आफ्नो आफ्नो चोइस अनुसार हामी खाँदैछौँ है।
कान्छ
धेरै माया गर्नु पर्दैन क्या, धेरै धेरै गर्नु पर्दैन।
लाग्छ क्या माया
निस्वार्थ के अरे स्वार्थी हुने बुवा, स्वार्थी भन्ने त सिकाउँदैछु।
पहिलो।
ल
अब हामी टापु जाँदैछौँ, टापु।
हामी महासागरको समुद्रमा आएर टापुतिर चढ्दैछौँ, चढ्नलाई हिँड्दैछौँ, जाँदैछौँ। यहाँबाट समुद्रको छेउबाट टापु चढ्न जाँदैछौँ,
चढ्ने टापु चढेको माथिबाट पुरै फुल नजरा भ्यू हेरेर अनि ल आयो है आयो है।
चढ्न जाँदैछौँ।
ठिकै भयो, अलि राम्रो खुल्ला भयो नि। अहिले समुद्र निलो देखिँदै धन्न धन्न हावा कम रहेछ अहिले। म्यापमा हेर्दा त हावा टन्नै थियो।
ल ल ल पोखीको त लुगा
के भयो पोख्यो?
यता
कस्तो राम्रो। मैले
आमा बाबाहरूलाई चाहिँ पुरै अगाडि पठाएर हामी चाहिँ अब पछाडिबाट भिडियो खिचिदिन्छ है त, थाहा नपाउने गरी कसो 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 खिचिदिने हो भिडियो।
यता चाहिँ राम्रो लाग्यो, रमाइलो थियो
एनओसीमा हो नि बाबु, मलाई मेरो सबभन्दा बेस्ट ठाउँ यो। म 50 पल्ट आयो, 50 पल्ट आइदिनु ठाउँ। अहिलेसम्म कति आएँ भनेको मलाई पनि थाहा छैन। यादै छैन म कति जोसँग आए पनि यही हो, जाउँ यहीँ भनेर सुरुमै। सरोजहरू त वाक्क हुन्छ कि कति जाउँ जाने याद नआउँदो भएर। आज सरोज आउँदा भान्जी बिरामी भएर आउँदा। ओहो दिएको।
लैजाऊ। हो त्यहीँ सर उता बस्दा हो त्यहाँ।
हेर्नु
यो
ल यहाँ आएर बस्नु भयो भने मजाले।
ओके, मैले चाहिँ एउटा ठुलो पानी किनेको छु। यो जापानमा पानी एकदम महँगो छ, त्यही भएर यहीवाला पानी चाहिँ यो किनेको प्राइसवाला पानी सानोमा किन्यो भने चाहिँ त्यही पानीलाई 120 पर्छ। अनि यो 2 लिटरवाला किन्यो भने चाहिँ 110मा आउँछ क्या। त्यही भएर यही किन्दा फाइदा छ नि होइन, त्यही भएर यही किनेर पुग्यो। त्यस्तै हो कुरो। यो एकदम व्यस्त ठाउँ हो, एकदम व्यस्त ठाउँ। बाई। खासै धेरै मलाई बोल्न आएन, त्यही भएर बाई। यो चाहिँ खानाको लागि लाइन। यहाँका मान्छेहरूमा यति पेसेन्ट लेभल चाहिँ यति छ कि कुरै छोडिदिनु, लाइन बसी बसी भए पनि खान्छन्।
ए पैसा धोएको धोएको पैसा त्यो चाहिँ त्यसरी पैसा धोयो भने चाहिँ पछि राम्रै हुन्छ। अब यहाँको आफ्नो आस्था।
यो चाहिँ मन्दिर अब कस्तो खालको आस्था राख्छन् यहाँको मान्छेहरूले भन्ने कुरा चाहिँ I also don't know about this. तैपनि हामी जस्तो हो नि सबैजना, आफ्नो कल्चर हुन्छ, आफ्नो कल्चरलाई फलो गर्ने हो, ठिक छ, राम्रो हो। यो हाम्रोतिर बुद्धिज्महरूले फलो गर्ने जस्तो लाग्छ मलाई चाहिँ, but I'm not sure about it this thing. ठिक छ, इन्जोय गरौँ ट्राभललाई, हेरौँ।
पानी मजाले
अब एक घन्टामा अँध्यारो हुन्छ।
राजको उकालो यहाँ पनि सेम। ठ्याक्कसँगले ल हामी चाहिँ त्यो एनोसीमा भन्नेको पिकमा आइपुग्यो। अब हामी यहाँ ढ्याम ट्यारान भ्यू हेर्छौँ है त। ल हेर्नु समुद्र, ल हेर्नु त, यहाँ त अर्को देखिन्छ।
समुद्र है,
यो सबै यो चाहिँ प्रशान्त महासागर। ल हेर्नुहोस्, त्यो मरन्जेल हेर्नुहोस् ल, कस्तो लाग्यो बुवा प्रशान्त महासागर?
एकदम।
हेर्नु त कहाँ के देखिन्छ?
समुद्र मात्रै छ, केही छैन।
केही छैन।
सब
ल हेर्नुहोस्, ल ल ल ल
यति टापु बिचमा कसरी बस्यो होला है?
के गरेर भन्नु ल, कस्तो लाग्यो मम्मीलाई? हेर्नु यहाँ अब समुद्र हेर्दै अनि घाम अस्ताएको हेर्नु कस्तो लागिरहेछ?
रमाइलो लागिरहेको छ, एकदम राम्रो।
हँ पुग्दैन है, यस्तो सही नभए हुन्न नि फेरि।
हाल्नलाई हेर्नलाई
त्यो खुजुरा हालेर हुँदैन, सय मात्रै कोइन चाहिन्छ, त्यो पनि छैन अनि सकियो भने त।
त्यो पनि छ यहाँ। आराम
ल भन्नुहोस् बुवा, तपाईँलाई समुद्र हेर्दै अनि के अरे घाम अस्ताएको हेर्दै कस्तो लागिरहेको?
रमाइलो लागेको छ जापानको समुद्र महासागर हेर्न,
समुद्र हेर्न पाउँदा
महासागर हो
त्यो प्रशान्त महासागर हेर्नलाई यो आँखाले ठम्ब्याउन नसक्ने रहेछ।
रमाइलो लाग्यो, खुसी लाग्यो
होइन त?
रहेछ हेर्दा,
आफूले हेर्दाखेरि जे वरिपरि ठम्ब्याउन सकिँदैन,
समुद्र हेर्ने रहर थियो होला नि नेपाल हुँदाखेरि पहिला पहिला, होइन त?
एकदम रहर हो, एकदम रहर थियो।
समुद्र कस्तो हुँदो रहेछ त हेर्नु त।
कस्तो हुन्छ भनेको यस्तो राम्रो हुँदो रहेछ,
रमाइलो रहेछ।
यो तलको आवाज आएको छ नि, यो पानीको आवाज हो।
धेरै राम्रो। हजुर।
त्यही पानीको पानी छाल छ।
त्यो अलिक छालले रहेछ नि त, हेर्नु न ऊ छाल आएको त्यहाँ फेरि सर आइरहेको हेर्नु न, चराहरू उडिरहेको छन् त्यहाँ तल। ऊ मम्मीले
चराहरू घुमिआएकै छन्।
सानो सानो देखिन्छ।
अनि यो अन्त बिचमा गएर पऱ्यो भने कहाँ पुगिन्छ, कहाँ पुगिन्छ, कहाँ पुगिन्छ?
कहाँ थाहा हुन्न, कहाँ हुन् कहाँ पुगिन्छ थाहा हुन्न।
ल हेर्नु त ल।
त्यतै
सिपहरू छ होला, सिपहरू त हुन्छ।
पारी पारी वा
उहाँ हेर्न हौ,
त्यो चटक गर्दैछ एउटा है। हामी उस पनि जानु पऱ्यो नि त, के अरे बिच। अहिले हामीले फेरि टपबाट भिडियो भन्न आएको छ, के अरे टपबाट भ्यू हेरेर बोल्दा बोल्दै जिब्है लटपट्यो भने के भन्ने के भन्ने भयो।
टपबाट भ्यू हेरेर हामी अहिले सिँढीको बाटो ओर्लिँदैछौँ तल सागर हेर्नलाई, महासागर
ल अघि चाहिँ
हेर्दैछौँ।
हेर्नलाई, आन्ध्र महासागर हेर्न यतापट्टिको साइड ए त्यो प्रशान्त महासागर हेर्नलाई त्यो एक साइडबाट हेऱ्यो, अर्को साइड हेर्नलाई हामी सिँढीबाट ओर्लिँदैछौँ।
सागर हेर्न जान्छ। आन्ध्र होइन नि, प्रशान्त हो, प्रशान्त महासागर। ओर्लिँदैछौँ।
बिचमा टापु रहेछ, टापुको बिचमा गएर हामीले त्यहाँ दुई साइडको समुद्र हेर्नलाई चाहिँ एक साइड हेऱ्यो, अर्को साइड हेर्नलाई बाँकी छ र सिँढीबाट ओर्लिँदैछौँ धमाधम।
बाँकी छ, सिँढी यस्तो छ, यस्तो छ।
सिँढी त एकदम राम्रो रहेछ।
अनि चढ्दाखेरि एलिभेटरबाट माथि गएको थियो।
हामी तल त्यो लिफ्टबाट गयौँ, विद्युतीय भर्याङबाट गयौँ। तर जाँदाखेरि अब आउँदा चाहिँ हामी सिँढी ओर्लिँदैछौँ धमाधम अर्को साइड हेर्नलाई ओर्लिरहेछौँ।
ए ल धमाधम हामी ओर्लिँदैछौँ। मम्मीलाई चाहिँ गाह्रो हुन्छ, मम्मीको खुट्टा दुख्ने बानी छ, खुट्टा दुख्ने भइसकेको छ गाह्रो।
अलिक गाह्रो भयो कि भइसक्यो
गाह्रो भइसकेको छ। ल उता पारी पारी गाह्रो भइसकेको छ, बिस्तारै बिस्तारै दुःख गरेर।
यत्रो दुःख सीमा हामी वरिपरि छौँ।
ल अब उता पारी हेर्नु त, घरहरू हेर्नु है। अब क्यामेरामा त खासै आउँदो रहेछ, कति राम्रो देखाएको छ। ल हेर्नुहोस् त कति राम्रो यहाँ घरहरू, यो क्याफे हो।
दामी।
यसरी हिँडेको
अनि तपाईँ यदि बल्ल माथि आइपुग्नु। हामी चाहिँ अब उस खाना जाने कि जातिर जापानिज खाना खान जाने। मम्मीहरूलाई मनपर्छ मन पर्दैन थाहा छैन होइन, मन परेन भने हामी खाइदिन्छौँ।
आज खुवाइहेर्ने, आज खुवाइदिने, खाइहेर्ने।
आज हामी खाने झन् खुवाउनै पऱ्यो। जापानिज त अब मम्मीहरूले खाने खाने खालको खानाहरू पाउँछ, त्यो खानाहरू चाहिँ खुवाउनु पर्ला। केही यसो ह्याटसेट किन्नुपर्छ कि बालाई। च्यारान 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 च्यारान। ल ल ल ल होइन, अब यहाँ पुरै बत्ती बल्छ होइन, अब कति राम्रो हुन्छ बाटो। आजको दिन अझ आरामले घर जाने त हामी। अब आउँदैन त हो खाना खाँदैन, खाने होइन नभने खाइदियो भयो भने खुवाइसकेको अस्ति मैले।
हो।
उसो छैन छैन
कहाँ खुवाउनु
त्यो हाइडिया मलाई
पनि तपाईँहरूको आत्माको चाहिँ पाप लाग्छ फेरि जबरजस्ती गयो भनेर।
हुँदैन भन्नु हुँदैन।
हाल्नु हुँदैन कटाएर
मिल्छ कटाउनु जाने खाने चाहिँ के हो र? ल हेर्नु समुद्रको माछाहरू। पहिला आऊ बाबु, बाबु पर गएर चाहिँ आउने, रात पर झमकै हुन्छ अहिले फेरि। यताबाट जाउँ ल, यताबाट जाउँ ल।
50 रुपियाँ गोटा, 50 रुपियाँ गोटा
के अरे
पैसा भन्नु भने
गाउँमा भइराखे मकै मकै भात खानु पर्थ्यो
जापानको चिनो।
चिनो हो यो। उसले लाएर खिचे हेर्न फोटो खिच्ने होला त, फोटो त यहाँ आइहाल्छ नि।
ठिकै।
ल
ल हामी फेरि अब छाल उड्दैछ त, छाल उडेको हेर्न जानेछौँ हामी।
हामी छाल उडेको ठाउँमा समुद्रमा हिँड्दैछौँ।
छाल उड्दैछ, जाँदैछ, उड्दैछ भने आउँदैछ, ठुलो ठुलो छाल आएको ठाउँमा हेर्न जाने अब।
ठुलो ठुलो छाल आएको ठाउँमा हेर्न जाँदैछौँ।
अनि
अनि यसलाई के भन्छ यो ठाउँमा के अरे एनओसीमा गएर
एनोसीमा मामाहरूको त भाइको नाम सम्झिनु हुन्छ, एनोस भनेर अनि सीमा। आउनु न, रोक्छ कि जस्तो यो
ए
होइन, निराजन जस्तै हो भन्नुहोस् न।
छ
अलिअलि छ, अलिअलि छ।
हाम्रो जस्तो छैन क्या, हाम्रो जस्तो।
हाम्रो त झपक्कै छ नि। के भन्नु लाग्थ्यो मैले बिर्सेँ, सरी ल। सिन ओ वाउ एनोसीमा, एनोसीमा। हावा चल्यो सिरिरी सिरिरी म मुजाउँछु खै के नाच्छ फेरि।
यहाँ तिमीको
ल
नाच्छ नाच्छ क्या
यताबाट खिचेको छ नाच्ने त बाटोमा नाच्नु ल नाच्नु। आ है आ है लारी भाइ
हावा।
आयो भने त।
मजा आयो घुम्नलाई।
अनि
जापानको
एनो टापु,
एनो टापु भन्ने ठाउँमा, एनो आइल्यान्ड भन्ने ठाउँमा छाल हेर्नलाई हामी हिँड्दैछौँ।
एनो आइल्यान्ड। अँ अँ
समुद्रको छाल हेर्नलाई हिँड्दैछौँ।
होस् हो, ठिक ठिक। ल हामी गइरहेका छौँ। के भन्छ? अनि अब टापु हेर्न जानु लाग्यो मान्छे, त्यो फोटो खिच्दै आउनु त भिडियो खिच्दै आयो भइरहेछ।
यहाँ र यहाँ के
लाग्यो।
किन बाबा लाग्छ?
अन्त किन भयो?
जाने ठाउँ यसो कहीँ छैन कि।
त्यतै घुमे
उताबाट घुम्छ, यहाँ आउँछ कि त उताबाट आउँछ, यहीँ घुम्छ, यताबाट घुमेर जान्छ, उतै पुगिन्छ कि।
घुमे
त्यहाँनिर
काठहरू पनि नहाल्ने क्या चराहरू।
मजाले धित मरुन्जेल हेर्नु ल है, धित मरुन्जेल हेर्नु ल। आफ्नै संसार छ त,
आफ्नो आफ्नै छ,
आफ्नै संसार छ।
उतो खोलिदिएर राख्ने
हेरेर त पानीले सर्लक्कै पुरिन्छ हेर्नु त त्यहाँ।
उडिन्छ क्या त्यो,
ढुङ्गाले के पकाउँछ हेर्नु न, अब सर्लक्कै पुर्छ त।
उडिन्छ क्या।
अहिले हेर्नु त कतिवटा छाल ठुलो हुन्छ।
आउँछ
अब पुऱ्यो हेर्नु त ठ्याक्कै ल सर्लक्कै छोपेन त ल हेर्नु। अब हो त्यसले चाहिँ यहाँ ओह्रालो सबै छोपिन्छ हेर्नु अब। ल छोप्यो हेर्नु त, ए ल नि ल नि ए सकेन त ल हेर्नु सर्लक्कै। यहाँ केही बेर जापान भन्न आएको छ कि जातिले समुद्रको दृश्य भ्यूहरू हेरेर अनि हामी चाहिँ अब रेस्टुरेन्ट जानु पऱ्यो खाजा खानलाई। अब भोक भोक लाग्ला जस्तो पनि भइरहेछ होइन त, पुरै अँध्यारो देखिरहेको छ पुरै यही हो ल। हामी खाजा खान आएको ल ल आउनु आउनु आउनु। कहाँ बस्ने, भित्र बस्ने बाहिर बस्ने? हावा छ फेरि चेक गर त। खाजा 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 सो कहाँ बस्ने त?
ここでもいいし、こっち
こちらの方がいいと思う。
でいい。
बस्नु। अब हामी खाजा खान लागेको छौँ है त। जापानको सी फुडहरू खान थालेका छौँ। मम्मीहरूलाई मनपर्छ कि मन पर्दैन बुवाहरूलाई? तपाईँलाई कस्तो लाग्छ, मनपर्छ होला त?
मनपर्छ,
मनपर्छ, खाएको छैन अब खाने त बल्ल।
अब खाएपछि मनपर्छ।
होला।
तर मिठो हुन्छ किन फ्राईवाला छ नि त, फ्राई भएपछि मनपर्छ नेपालीहरूलाई।
अनि चिसो कफी खाँदैछौँ।
कफी होइन यो ग्रिन टी
के हो, कफी जस्तै छ,
छैन, हेर्दा कफी जस्तो देखाएको छ तर खाइ हेर्नु न,
कफी छैन त, ग्रिन टी
ठुलो मकैको बास्ना आउँछ बरु,
भुटेको मकै
भुटेको मकैको बास्ना आउँछ होइन त। त्यो चपाएपछि लास्टमा कस्तो मिठो बास्ना आउँछ नि, मकैको बास्ना आउँछ।
चिसो ग्रिन टी
ग्रिन टी भन्दा चाहिँ उसो खाँदा मुगी मुगी भनेको के हो,
चिसो छ नि त, तातो ग्रिन टी चिसो।
गहुँको हुन्छ नि, गहुँको बास्ना आउँछ ठ्याक्कै हो, गहुँको चिया हो।
आलुको
आलु गहुँ त भुटेको गहुँ खाँदा बास्ना आउँछ नि, भुटेको चाहिँ बनाएको होइन।
ल अब यो
जापानिज खाना खुवाएको सबैले मन पराइहाल्नुभयो।
यहीँ छ
अन्डा कस्तो छ
यति भए पुग्छ, यति खान्न र।
मिठो लागेन?
मन परेन त।
मासु खानुहुन्छ त? मासु चाहिँ
माछा एउटा हाल्दैन
ल। यो ठाउँमा खाजा साजा खाएर हामी निस्क्यौँ। कस्तो लाग्यो खाना?
खाना मिठो लाग्यो, रेस्टुरेन्टमा खाना खाएर हिँड्यौँ। अब समुद्रको एकचोटि के छाल हेर्ने बालुवा छुने ठाउँमा गएर अनिखेर हामी घरतिर लाग्छौँ।
बल्ल छु नि। ल त्यही गर्नुपर्छ अब।
अझै पनि रहन्छ।
बरु यहाँ रहेछ नि यो खारे सारे भन्नु लागि
र छ नि कस्तो खै अँ त है साँच्ची।
कठैभरि लैलै रहेछ। कोला मकै पनि मन पर्दैन।
को यो भ्लगलाई चाहिँ अब हामीले यहीँ बिट पारिदिउँ है त, आजलाई सकाइदिउँ है मम्मी। आज भिडियो बनाएर सकियो।
अनि हामी बालुवा जाने भनेको
बल्ल जाने त पर हो। ल यहाँ बत्तीमा अलिकति बत्तीमा आएपछि उज्यालो मुख देखिन्छ, अनि त्यसपछि हामीले बन्द गऱ्यौँ है त।
नत्र त्यहाँ।
ल
ल ल बाई बाई, सबैलाई बाई बाई गरिदिउँ। ल Bye bye.
बाई।
埼京線に入れた。